घोषणपछि आजको कार्यक्रम औपचारिक रूपमा समापन हुनेछ। अब हामी त्यो ऐतिहासिक र्याली, ऐतिहासिकहरू पनि अब बौद्धनाथ अवलोकनको लागि तपाईहरुलाई कम्तीमा 35 मिनट छुट्टी।
हेलो, आजको यो कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण सहभागीहरूलाई महेन्द्र बौद्ध माध्यमिक विद्यालयको प्राङ्गणमा गइदिनु हुन अनुरोध गर्दछु।
यो माथि हुने सबैजना तल ग्राउन्डमा आउनु त। माथि हुने सबैजना तल ग्राउन्डमा, पछाडिको बास्केटबल कोर्टपट्टि, पछाडि बास्केटबल ग्राउन्डमा जानु त सबै स्कुलहरूको उयोहरू।
कृपया यो लाइन उताबाट ब्लक भइरहेको हुनाले बिस्तारै बिस्तारै अगाडि बढ्दैछ। सेरू सरकारको बम्पर उपहार भव्य बाह्रै बार भनेर यहाँ अगाडि बढिरहेको छ। अहिले हाम्रो सामु खोटाङ खाडी खोप्ने भनेर उहाँको फोटो अगाडि प्रस्तुत गरिरहेको छ र यो प्रस्तुति नयाँ प्रस्तुति ल्याइरहेको छ लर्ड बुद्ध सेकेन्डरी स्कुलका विद्यार्थी भाइ बहिनीहरूले। तरम्बी हुन्छ, यो पटकको एकदम खुसी छौँ, नयाँ नयाँ प्रस्तुतिहरू आइरहेको छ र यसै गरेर तारा सदन इङ्ग्लिस स्कुलका विद्यार्थी भाइ बहिनीहरूले आफ्नो प्रस्तुति ल्याएर अगाडि बढिरहेका छन्। र यसै गरेर यहाँ खोटाङबाट पाल्नुभएका हाम्रा मित्रहरूले आफ्नो रोपाइ जात्राको र विभिन्न भाइ बहिनीहरूले यहाँ विभिन्न किसिमका साथीहरू पहिलोपल्ट हाम्रो यहाँ ठुलो ड्रागन आइपुगेको छ। यति ठुलो ड्रागन तपाईँहरूको सामु पहिलोपल्ट आइपुगेको छ। यसै गरेर पछाडि आउँदैछ अर्को विद्यालय जीएस स्कुल। भोलिन्टियर मित्रहरू त्यहाँ बाटो खोलिदिनु पर्यो, बाटो खोलिदिनु पर्यो, अगाडि बढ्ने क्रममा अगाडि बढाइदिनु पर्यो। यो पटक क्यान्सर स्कुलले आफ्नो पहिलो प्रस्तुति यहाँ जनाएको छ। विद्यार्थी भाइ बहिनीहरू अति उत्सुक, कृपया आफ्नो क्यामेरा माथि उचालेर देखाइदिनु होला। अहिले हाम्रो सामु आनन्दपुर महिला समूह र दिदीबहिनीहरूको आफ्नो प्रस्तुति लिएर अगाडि बढिरहनु भएको छ। कृपया भोलिन्टियर मित्रहरू बाटो खुला गरिदिनु होला, अगाडि बढाइदिनु होला, छिटोभन्दा छिटो अगाडि बढाइदिनु, अगाडि बढाइदिनु होला। सबैजनालाई बिचमा खाली भइसकेको छ, अगाडि बढाइदिनु होला। र्यालीमा कृपया र्यालीमा अगाडि गइदिनु होला, कृपया र्यालीको लागि अगाडि बढिदिनु होला। यसै गरेर हाम्रो यहाँ छाता ओढेर साना भौसे भाइ बहिनीहरू आफ्नो तालमा अगाडि बढ्दैछन्। यसै गरेर त्यसैको पछाडि पुरुषहरू महिला भएको यो पहिलो रौनकता देखाउनका लागि पनि यो रमाइलो प्रस्तुति यहाँको अगाडि बढ्दैछन्। एकदम एउटा सानो कृष्ण बनेर आएको थियो, भित्र निदाइरहेको छ, तैपनि अगाडि बढिरहेको छ। यसै गरेर एउटा हाम्रो सांस्कृतिक यो बाजा गाजा, जसलाई हामी न्याउली बाजा भन्छौँ, यो नौमती बाजा पनि अगाडि बढिरहेको छ। गरेछौँ भक्तपुर, मध्यपुर, ठिमीतिर देख्ने गरेको थियौँ। आज हाम्रो यहाँ सहभागी भएर अब अगाडि बढ्दैछन्। कृपया बौद्ध मन्दिर रिङ चक्कर गर्नुभएको हुनाले कृपया रङ घुमिदिनु होला। आजको हाम्रो यो रोपाइ जात्रा तथा भोनाइ जात्रा यस विशेष कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक न्यानो अभिवादन। सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको हाम्रो विशेष रूपमा आजको यो कार्यक्रमका प्रमुख अतिथि आउने क्रम जारी नै छ। र आजको प्रमुख अतिथि नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री बद्री पाण्डेज्यू अहिले आउने क्रम जारी नै छ। र यसै गरेर आजका विशिष्ट अतिथि प्रतिनिधि र यसै गरेर बागमती प्रदेश सभा, यसै गरेर नगरपालिका वडा नम्बर 6 को लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिका लागि श्री गणेश योजन पूर्व सचिव श्री कमल गौतमज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरेर अतिथि आसन ग्रहण सेकेन्डरी स्कुल अगाडि बढ्दैछन्। यसै गरेर अन्य विद्यालय र विभिन्न झाँकीहरू अगाडि बढ्ने क्रम जारी नै छन्। अहिले हाम्रो अगाडि विविध प्रस्तुतिहरूलाई अगाडि बढाउने क्रम देखिरहेको छ भने सासाना दुते बालकलाई कृष्ण बनाएर जसरी ल्याइरहेको छ, कति राम्रो सुन्दर दृश्यहरू तपाईँहरूको सामु प्रस्तुत गरेर अगाडि बढिरहेका छन्। र यसै गरेर र अहिले हाम्रो सामु नयाँ प्रस्तुति ड्रागन नेपाल उशु सङ्घले हाम्रो सामु नयाँ प्रस्तुति ल्याइरहेको छ, ड्रागन नाच ड्रागन्स। त्यसै गरेर ड्रागन डान्सको साथसाथै लाइन्स डान्स पनि अगाडि प्रस्तुत गर्न गइरहेछौँ। उहाँहरूलाई एकछिन यो प्रस्तुति पनि यहाँ चलाउँदै गरिन अनुरोध गर्दछु। यसै गरेर विभिन्न स्कुलहरू आउने क्रम पनि जारी भइरहेको देखिरहेको छु। यस गरेर बौद्ध इङ्ग्लिस सेकेन्डरी स्कुल पनि अगाडि बढिरहेको छ। हाम्रो ड्रागन र लाइन्स यो जुन एउटा सिंहको नाचहरू प्रस्तुत गरिराखिदिन अनुरोध गर्दछु। सिंहको नाच अगाडि आइपुगिरहेछ भने अतिथिज्यूहरूलाई स्वागत गर्दैछन्। यो पहिलोपल्ट नयाँ प्रस्तुति यहाँहरूको सामु भइरहेको छ। तपाईँहरूले अहिले देखिरहेछ यहाँ यो हामीले नयाँ प्रस्तुति अहिले यहाँ अगाडि ल्याएर हाम्रो अतिथिहरूलाई स्वागत गर्दैछन्। हाम्रो प्रमुख अतिथि आउने क्रम त बाँकी नै छ, तर पनि हाम्रो सिंह नाच अगाडि प्रस्तुत भइरहेको छ। यसो गरेर फेरि यसपछि हाम्रो ड्रागन नाच पनि अगाडि बढ्नेछ, उहाँहरूले पनि आफ्नो प्रस्तुति देखाउनेछ।
प्रस्तुतिहरू अहिले हाम्रो यहाँ यो वर्ष तपाईँहरूले नयाँ प्रस्तुतिहरू देखिरहनु भएको छ। एकदम नयाँ नयाँ तपाईँहरू सबैको सामु पहिलोपल्ट सिंह डान्स जुन प्रस्तुत भइरहेछ, लायन्स डान्स, र यसपछि अहिले ड्रागन डान्स पनि आउनेछ। र अहिले हाम्रो यता अर्को साइडमा यहाँ एउटा प्रस्तुति आइरहेछ, या हाम्रो ममला जात्रा लिएर आइरहेछ भने यसै नयाँ नयाँ प्रस्तुतिले सबैलाई मनोरञ्जन दिइरहेको छ। पहिलोपल्ट सायद यो नेपालमा पहिलोपल्ट हुन सक्छ ड्रागन डान्स, पहिलोपल्ट ड्रागन डान्स यहाँ प्रस्तुत गर्दैछ। र उसु सङ्घ, नेपाल उसु सङ्घको प्रस्तुति ड्रागन डान्स पहिलोपल्ट यहाँ प्रस्तुत हुँदैछ। यो विशेष रूपमा उसु खेलाडीहरूले प्रस्तुत गर्ने हो, त्यसैले पनि यो कार्यक्रमलाई एकदमै उत्सुकता साथ यहाँ प्रस्तुत गरिरहेको छ। र्याली अगाडि बढ्दै गर्दा र्याली पुरा घुमेर मात्र यहाँ कार्यक्रम सकिनेछ। हो यो हाम्रो नेवार समुदायले प्रस्तुत गर्ने यो बुझ्ने हामी सबैजनाले बुझिरहेका देखिरहेको धिन्ताङ कृषि पनि भन्ने गर्छौँ यसलाई।